지금 네팔 사람 보고 있어요.
보고 있나? 아, 그래.
얘가 예, 네팔 말 알아요?
코리아.
아, 네팔 알아요?
네팔 잘 알지.
예, 네팔 말 아세요?
네팔 말은 모르는데 나도 네팔을 가고 싶어.
예, 예. 진짜 히말라야 알아요?
히말라야. 그래.
히말라야 밖에 몰라요?
히말라야하고 뭐 많이 알지.
한 번도 안 네팔 안 가본 적이 없어요?
네팔은 가본 적이 없어요. 다른 데는 다 갔는데 네팔은 가고 싶은데 아직 못 갔어.
그럼 예.
그래서 내가 꼭 네팔은
아니, 언제 가요 그럼?
내가 3년 안에는 3년 안에는 갈 거야.
예. 진짜 3년 안에 그러면 2년 다음에 나도 고향 가니까 그때는 시간이 맞으면 같이 놀러 가요.
고향 가고. 그러면 내가 저 김해 시티,
아, 예. 여기도 살아요?
우리 가게.
아, 그럼 나는 5년 동안 여기 한국에서 5년 동안 꼭 가니까 그때는 진짜 꼭 나와서 이야기해 줄게요.
아, 그러면 저쪽에 텔레그램으로 통화해서, 어?
아, 아, 야. 그리고 지금 2년 남아 있어요.
2년 남아서.
아, 예.
그러면은 내가 그 3년 안에는 우리 와이프하고 같이 우리가 이제 히말라야 갈 수 있는 데까지 올라갈 거라.
아, 와이프요? 예. 아, 예. 아, 나도 히말라얀 잘 모르겠으니까 그래도 나 그때 가면 나한테 같이 가면 나 도와줄게요.
내가 세계 일주 계획이 있어. 아, 진짜로.
예, 예,
그러면 우리가 이 한국에 있을 때 서로 소통하고 자주 얼굴도 보고 해야 되겠는데, 어디 사는데?
예, 예. 아, 예. 나 창원에 살아요.
창원.
예. 나 자주 매일 주 여기 나와요.
아, 와요, 와요.
예.
아, 나는 김해 시티에.
아, 예. सो हाम्रो अङ्कल चाहिँ नेपाल जान मन छ अरे होइन, 3 वर्षभित्र जाने अरे। सो म चाहिँ 2 वर्षपछि नेपाल जाने हो नि त। सो त्यतिखेर चाहिँ इनकेस मिल्यो भने चाहिँ सँगै जाने भनेको ल ल हुन्छ। नेपालको क्रेज खत्रै छ है होइन, तर नेपाल जान मान्छे, कोरियन मान्छेहरू नेपाल जान एकदम हुन्छ नि, धेरै हुन्छन् कि जान मन लागेको मान्छेहरू। तर किन जान्न भनेर सोध्ने अनि चाहिँ एकदम टाढा छ, डाइरेक्ट एरोप्लेन मिल्दैन, त्यसपछि बाटोहरू राम्रो छैन, सेफ्टी छैन भन्छ। त्यो भएर नत्र मान्छेहरू बाटो राम्रो अनि त्यसपछि डाइरेक्ट चाहिँ एरोप्लेनमा डाइरेक्ट चाहिँ यहाँदेखि जान मिल्ने सिस्टम भयो भने त मान्छेहरू धेरै हाम्रो पर्यटकहरू धेरै भित्राउन सकिन्छ कोरियाबाट नि होइन। सो let's see, 2 वर्षपछि यो भिडियो यस्तै रहन्छ। 2 वर्षपछि चाहिँ समय मिल्यो भने चाहिँ त्यो बाजे र म सँगै जाने हो होइन, घुम्नुपर्छ। दाइ गाइज हाम्रो सेक्की भैँस
यस्तो छ, यस्तो रमाइलो। सबैजनाले लाइक सब्सक्राइब गर्नु होला बसन्तलाई।
बसन्त मात्र होइन, मेरो पनि, मेरो च्यानल पनि उठेर
मेरो त छैन एउटा छोरो।
ए युट्युब छैन तर उस्तो छ नि क्यारे, टिकटक आइडी छ त।
टिकटक छ, टिकटक आइडी छ, जे होस् ठिक छ, खुसी लाग्यो भेटेर होइन।
मलाई खुसी लाग्यो यार,
अझै राम्रो गर्दै जाऊ।
साथी
भेटेर खुसी लाग्यो यार, भेट्ने भन्ने। अनि अरू के छ त नि, कन्टेन्ट सन्टेन्ट के कस्तो सोचेर आइयो, के बनाएन?
हो र? ए के साह्रो दुब्लायो त अनि?
मैले अहिले केही सोचिरहेको छैन, म एकदम साइलेन्ट भएर बसिरहेको छु,
हो, मान्छे नचिने दुब्लाएर झन्।
होइन, किन के भन्छ साइलेन्ट?
बिस्तारै गरौँला भनेर।
अरू ठिकै छ नि? ल म त्यहाँ पुगेर आउँछु, अलिक छिर्नुहुन्छ?
साइलेन्ट भने त्यो चाहिँ गरिराख्नु पर्ने रहेछ क्या।
आज गइदिनु होला। ए ल ल, आफ्नो ख्याल।
ने
म राम्रो आउँछु भिडियोमा।
कोरियन भन्। ओए नेपाली कि कोरियन भन्?
राम्रो गयो होइन।
3 वर्ष भयो आएको।
अब अर्कोचोटि जाने।
ठिक छ, अब एकचोटि नेपाल अब पोडकास्टमा जाने गरी जाउँ।
आमा प्रतीकवालाले हल्लाइदियो यार। तर इमोसनल छ, मैले हेरेन, एक दुईवटा क्लिप मात्र हेरेको थिएँ, फुल त हेरेको छैन। राम्रो त्यो त अब आउला नि एक दिन अब, तर
अब तिम्रो पालो, तिम्रो पालो गर्दै जाऊ, राम्रो गरिरहेको छ।
जे होस्
हिजो भर्खरै राति इमोसनलवाला दसैँको भिडियो।
मान्छे जे होस् ठिकठाक बनाउनु पर्छ यार, भन्नाले अब टाइम हुँदा चाहिँ बनाइहाल्नुपर्छ क्या अब। अनि बिजी व्यस्त त अनि 2-3 लाख कमाउन, 4 लाख कमाउन भन्दै होइन हुन्छ नि, आज पानी भोलि पानी भन्दै काम हानेपछि त अनि व्यस्त त यत्तिकै भइहालिन्छ होइन।
पानी तेल चुइन्छ नि। हो, मसँग आएको केटाहरूमा हाम्रो ग्रुपमा काममा अलिक बेसी गाह्रो मेरै छ कि, धुलो धुवाँ धुलो र गर्मी छ क्या।
धुवाँ छ, धुलो सबै फार्ममा गाह्रो छ कि, गाह्रो त अब कोरियामा अब त्यसै पैसा कहाँ दिन्छ यार त यार।
मेरो त यस्तो फेरि अलिक बेसी नै छ, गर्मी भयो भने त्यो अरू अरू फानबाट मेरोमा अहिले आएको छ के, उनीहरूले सक्दै सक्दैन बिचरा, गर्मी भयो भने त हावा हानी हानी गर्छ, म ननिस भनिदिन्छु पछिल्लो भिजी भिजी त्यस्तो।
केटाहरू तपाईँ त फेरि यस्तो हो नि त, तपाईँ पाख्रिनु हो नि त दाइ। तपाईँ त कुरै छोडिदिउँ न, ह्यान्डसीदेखि लिएर होइन सबै कुरामा।
त्यही कहाँ एनसी हुनु, एनसी छैन यार बाइक।
दुई भाइ हो क्या, आमा सेम टोपी लाएर आमा दुई भाइ हो क्या, झोला नि ब्ल्याक ब्ल्याक छ, जाँय साय लाएर ह्यान्डसम भएर।
है नयाँ टी सर्ट है, नयाँ टी सर्ट एम लेखेको, मेरो स्पेसल मान्छेको ऊ हो क्या, नाम हो।
नयाँ टी सर्ट हो।
अब बरु सस्तो सस्तो किनी लगाएर नि फ्याँकिदिने होइन हो र, त्यो त राम्रो हो त नि, त्यो फोटोमा देखाएको छ त, मैले कमेन्ट हाने होइन र।
मैले नि 1,40,000को किनेँ त ज्याकेट, फोटो देख्नु भएन त? अनि त्यही त। अनि
तर त्यो विष्णु दाइले यस्तो भन्यो नि त, थाहा छ लाउनलाई मात्रै फोटो खिच्न लगाएको भने त्यस्तै होला भनी सोचेँ।
के होइन कहाँ यार त्यत्तिकै त आएर हाल्नु भएन, बेइज्जत हुन्छ। महँगै किने होइन, गएँ म होइन, गएर हेरेको झ्याप्पै मन पऱ्यो क्या, हुन्छ लाइक लाउने बित्तिकै मन पऱ्यो। अनि नबार्किने झ्याम्जु मान्छे।
1,40,000।
अँ दाइले बुढी ल्याउने, भाइले गर्लफ्रेन्ड ल्याउने, मैले बुढी ल्याउने भनेर पढ्न गएको, खै होला जस्तो छैन होइन, केही इम्प्रुभ भएको होइन।
ए हेरेन होला जस्तो उपलब्धि होला जस्तो छैन।
तर यहाँ सफा गरेछ, यस्तो राम्रो गराएछ। जे होस् कोरियामा चाहिँ होइन, यो अघिल्लो हप्ता फोहोर थियो होइन, अहिले गरेको लगभग दुई तिन हप्तामा सफा गरिरहेको छ क्या। यो बाटोहरू अटोमेटिक होइन सफा गरिरहेको छ क्या, यस्तो क्लिन छ होइन, देख्न सक्नुहुन्छ। अनि यहाँ सानो सानो झ्यारहरू रहेछ। यत्तिको चाहिँ हाम्रो नेपालमा पनि भइरहनुपर्छ। हाम्रो नगरपालिकामा केही हुँदैन, जनताले हामीले अब आफ्नो घर अगाडिको क्या हामीले गऱ्यौँ भने यो नगरपालिकाले केही गर्दैन, पैसा सैसा उठाउँछ फोहोर भनेर के के भनेर उठाउँछ, उठाउनलाई सर्भिस केही छैन, त्यो फोहोर उठाइदिन्छ भ्याइयो।
सर्भिस केही छैन। भयो भने आफूमा खुसी हुनुपर्छ, त्यही हो।
कुल्ली नै हो नि हामी त, के त्यो भन्नलाई गर्व के पैसा 2-3 लाख कमाउँदाखेरि कुल्ली भन्छन् भने बिन्दास भनिदिने हो क्या।
हो नि।
त्यो कुरालाई चाहिँ त्यो ठुलो इस्यु लिने कुरै होइन क्या। काम गर्न आएकै हो हामी, नोकरी उसले जे भन्यो त्यही गर्नुपर्छ होइन।
तर
अनि
जे भन्छ त्यही गर्ने त हो अरू।
अँ दाइलाई अब यो भ्लगमा देखेर वाइट टी सर्ट चाहियो भन्दै थियो।
ए वाइट टी सर्टवाला चाहियो भन्यो, रिप्लाई गरे छैन, के गरौँ हौ?
अँ रिप्लाई गर्नु पऱ्यो नि दाइ, होइन भाइ डिमान्ड आइसक्यो। अनि
मै हो र वाइट टी सर्ट लाउने म मात्रै थियो र त्यतिखेर
भाइले टी सर्ट लगाएको थियो, तर भाइले टी सर्ट वाइट लगाएको थिएन कि ब्लू लगाएको थियो होइन, अनि स्काई ब्लू लगाएको थियो, त्यही भएर।
मै होला होइन। एकचोटि फेरि युट्युबमा कन्फर्म गर्नु पऱ्यो।
कमेन्ट गर्नु पऱ्यो यार, तपाईँको डिमान्ड छ यार दाइ यार।
आज फेरि अर्कै खालको टी सर्ट लाएको छ। अनि
आज चाहिँ वाइट टी सर्ट भन्नु भएन, फेरि मलाई भन्छन्। अँ भाइ आज चाहिँ वाइट टी सर्ट आउनु, आज फेरि के यसलाई के भन्छ, भान्टा कलर
यसरी हेरेको थिएँ मैले त्यसको त्यो युट्युबमा गएर, त्यसले स्टोरी सिस्टोरी गरेर रहेछ त्यो केटीले।
हाल्ने रहेछ। ए
अनि खै म भन्दा दिदी जस्तो लाग्छ।
तर दाइ लक्की मान्छे हुन् कि, दाइलाई भिडियो बनाएर होइन अफर गरेको, नेपालबाट कमेन्ट आइसक्यो कि वाइट टी सर्ट लगाएको मलाई चाहियो भनेर। सो दाइलाई रिप्लाई दिनु भनेको लजाएर दिनुभएको छैन, खै किन हो दाइ अलि लजालो हुन्छ।
दाइ अलि लजालु हुनुहुन्छ होइन, त्यो पनि हो। तर युट्युबमा आएर भन्यो भन्दैमा पनि त्यति खुसी भएर गइहाल्नु पनि हुँदैन हल्का त।
त यस्तो नेपाली यहीँ बसेर अनि ल होइन, हामी त हामीलाई के छ, कहाँ कम्पनी?
हाइल्यान्ड हाइल्यान्ड ए जिनेमा।
हँ जिनेबाट यहाँ गाडी चढेर आएको के वेल्डिङ हो क्या हो?
हजुर। होइन, फुड
कम्पनी जे काम कस्तो छ?
त्यो त राम्रै छ, ठिकै चलिरहेको छ।
हँ ठिक छ। कति महिना भयो तिमी आएको?
8।
के भन्यो अरे नाम?
ललित चौध।
चौधरी। घर कहाँ हो?
कैलाली।
कैलाली त यहाँ छ नि हाम्रो कम्पनी हो दाइ। अनि विष्णु दाइ छन् नि यार, भेट विष्णु दाइ अब भेट।
विष्णु आउनु भएको भए भेटघाट हुन्थ्यो।
कति भयो अरे आएको?
8 महिना।
8 महिनापछि नयाँ नयाँ काम कस्तो भइरहेको छ नि?
ठिकै चलिरहेको छ, चेन्ज गरेर राखेको यो कम्पनी।
चेन्ज गरेर आएको? पहिला कहाँ थियौ?
खिमेमा।
ए यही भन्छ यहाँ आउँदै किमा कस्तो के भएर काम छोड्यौ त?
चाहिँ कामै चलेन भनौँ न।
ए ठिक छ, जे होस्
खालि लेटर।
भनेपछि ठिक छ। खानासाना खाएर आएको, अहिले के कामले हिँड्यौ त?
इमार्ट जाँदै क्या त्यो चार्जिङ किन्न।
ए ए साङनामदोङ थाहा छ? साङनामदोङ त्यो तिमी त्यहाँ जहाँ झऱ्यौ नि होइन, त्यसको पारिपट्टिबाट बस ठ्याक्कै त्यहाँ झऱ्यौ, तिमी जहाँ झऱ्यौ त्यसको पारिपट्टिबाट 155 56 गयो भने साङनामदोङ जान्छ सिटी, तिमीलाई खिमे जान नजिक हुन्छ, सबै चिज त्यहाँ पाइन्छ, माटोहरूदेखि लिएर सबै।
하고.
ए ए
유튜브 한번 찍어.
ए नेपालमा 알아요?
코리아.
नेपाल 알아요?
네팔 잘 알지.
नेपालमा 아세요?
네팔 말은 모르는데 나도 네팔을 가고 싶어.
예. 예. 진짜?
히말라야.
히말라야 알아요?
그래.
히말라야 밖에 몰라요?
히말라야하고 뭐 많이 알지. 차마고도. 차마고도.
차마코도 하는 게
실크로드지. 중국에서 네팔로 그 무역상들이 갔던 길.
예. 아.
내도 요 상인이잖아. 그 무역상들이 가는 길을 한번 걷고 싶고.
아. 예. 지금 네팔 사람 보고 있어요.
보고 있나? 아, 그래.
얘가 예.
코리아. 나는 그 옛날에 막 무역상, 상인, 내가 대빵, 코리아 상인 대빵.
예. 예. 한 번도 안 네팔 안 가본 적이 없어요?
네팔은 가본 적이 없어요. 다른 데는 다 갔는데 네팔은 가고 싶은데 아직 못 갔어.
그럼 예.
그래서 내가 꼭 네팔은
아니, 언제 가요, 그럼?
내가 3년 안에는 3년 안에는 갈 거야.
예. 진짜 3년 안에 그러면 2년 다음에 나도 고향 가니까 그때는 시간이 맞으면 같이 놀러 가요.
어, 어, 고향 가고. 그러면 내가 저 김해 시티, 김해 시,
아, 예. 여기도 살아요?
우리 가게.
아, 그럼 나는 5년 다음에 여기 한국에서 5년 다음에 꼭 가니까 그때는 진짜 꼭 나와서 이야기해 줄게요.
어, 어, 아, 그러면 저쪽에 텔레그램으로 통화해서, 어?
아, 아, 야. 그래서 지금 2년 남아 있어요.
2년 남아서.
아, 예.
그러면은 내가 그 3년 안에는 우리 와이프하고 같이 우리가 이제 히말라야 갈 수 있는 데까지 올라갈 거라.
아, 와이프요? 예. 아, 예. 아, 나도 히말라얀 잘 모르겠으니까 그래도 나 그때 가면 나한테 같이 가면 나 도와줄게요.
내가 세계 일주 계획이 있어. 어. 아, 진짜로.
예, 예,
그러면 우리가 이 한국에 있을 때 서로 소통하고 자주 얼굴도 보고 해야 되겠는데, 어디 사는데?
예, 예. 아, 예. 나 창원에 살아요.
창원.
예. 나 자주 매일 주 여기 나와요.
아, 와요, 와요.
예.
아, 나는 김해 시티에 시의원, 어, 정치인.
아, 예. 시원? 시원. 그래도 아, 여기 나오면 볼 수 있어요? 만날 수 있어요?
나는 이제 자주는 안 있는데, 우리 와이프가 장사니까, 그 내가 오지.
예. 아, 예. 그러면 나중에 나 고향 가기 전에 꼭 나와서 이야기해 줄게요.
어, 어. 그래, 그래, 그래.
예.
우리 와이프한테 전화해.
예, 감사합니다. 아, 예.
그러면 내가 와이프한테 전화, 그 약속해갖고, 여기 나와서 네팔 사람들한테 인사도 하고, 또, 여 친구하고, 만약에 저 네팔 가게 되면은 네팔 소개도 해주고 해.
예. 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 예.
오케이.
네.
Thank you.
Thank you. So हाम्रो अङ्कल चाहिँ नेपाल जान मन छ अरे होइन, 3 वर्षभित्र जाने अरे। सो म चाहिँ 2 वर्षपछि नेपाल जाने हो नि त। सो त्यतिखेर चाहिँ इनकेस मिल्यो भने चाहिँ सँगै जाने भनेको ल ल भन्छ यहाँ।
यसको यो भाँचिन्छ यार,
भाँचिन्छ तर के सुत्दाखेरि लाउन केही हुन्न क्या, अब फिल्महरू हेर्दाखेरि केही हुन्न।
सुत्दाखेरि लगाउन।
सो गाइज नेपालको क्रेज खत्रै छ है होइन, तर नेपाल जान मान्छे कोरियन मान्छेहरू नेपाल जान एकदम हुन्छ नि, धेरै हुन्छन् कि जान मन लागेको मान्छेहरू, तर किन जान्न भनेर सोध्ने अनि चाहिँ एकदम टाढा छ, डाइरेक्ट एरोप्लेन मिल्दैन, त्यसपछि बाटोहरू राम्रो छैन, सेफ्टी छैन भन्छ, त्यो भएर नत्र मान्छेहरू बाटो राम्रो अनि त्यसपछि डाइरेक्ट चाहिँ एरोप्लेनमा डाइरेक्ट चाहिँ यहाँदेखि जान मिल्ने सिस्टम भयो भने त मान्छेहरू धेरै हाम्रो पर्यटकहरू धेरै भित्राउन सकिन्छ कोरियाबाट नि होइन। सो let's see, 2 वर्षपछि यो भिडियो यस्तै रहन्छ, 2 वर्षपछि चाहिँ समय मिल्यो भने चाहिँ त्यो बाजे र म सँगै जाने हो होइन, घुम्नुपर्छ। दाइ कहाँ हो यार तिमी? ओए
यार ओ हेलो गाइज, भनाउँदै हिँडिरहेको थिएँ।
हेलो हेलो, कहाँ आउँछ फेरि यहाँ?
खै त अर्को फ्याकुल्ला हो कि ठ्याकुल्ला त
ओए के छ हालखबर?
ठिक छ यार।
ओए तिमी त यहीँ भएर नि यिनीसँग भेटघाट त हुँदैन, बरु आफूसँग त भेट। के छ हालखबर?
ठिक छ, यस्तै छ।
कतिखेर आएको?
हामी हिजो आएको, यसो भेटघाट गर्न आएको साथीहरूलाई।
हिजो आएको? त्यो त नाम भनेर चिन्दैन, सेक्की भाइ भनेर मात्र चिन्छन् यार।
ठिकै छ, केही छैन। अनि राम्रो आउँछ जे होस्, तिम्रो भिडियो
बेला बेला दिनु पऱ्यो नि।
रमाइलो
गाइज हाम्रो सेक्की भाइस
सबैजनाले लाइक सब्सक्राइब गर्नु होला बसन्तलाई।
बसन्त मात्र होइन, मेरो पनि, मेरो च्यानल पनि उठेर आउनु न।
मेरो त छैन एउटा
ए युट्युब छैन तर उस्तो छ नि क्या अरे टिकटक आइडी छ त।
टिकटक छ, टिकटक आइडी छ, जे होस् ठिक छ, खुसी लाग्यो भेटेर होइन।
मलाई खुसी लाग्यो यार, राम्रो गर्दै।
अझै राम्रो गर्दै जाऊ।
अब यस्तो स्वार्थी तिमी, स्वार्थी टिकटक यो मान्छे टिकटक मात्र बनाउँछ, अर्कै जग्गा कि नै टिकटक बनाएर हाल्छ फेरि।
मैले त उसलाई 2 वर्षपछि भेटेको।
अनि घर चाहिँ कहाँ पर्छ?
मेरो नेपाल हो, तपाईँको?
नाइ 2 वर्षपछि भेटेको भन्दाखेरि त म त घरतिरको मान्छेको रहेछ कि भन्ने जस्तो लाग्छ हाम्रो त।
नुवाकोट हो मेरो, तिम्रो कता हो र?
हाम्रो एउटै फ्लाइट हो क्या आउँदाखेरि।
ए आजभोलि कन्टेन्ट आउनु छोडो त किन?
आजभोलि अब थकित
लाइभ भयो पुरा, अरू के अरे पुरा आज यति 40 किलोमिटर दौडियो उति दौडी आउँछ।
केटा आज जिम गयो, प्रोटिन खा।
दौडिनुपर्छ, किनभने अब यसो
नमस्ते।
तिमी जिम जाने, मैले प्रोटिन खान्छु।
ठिक छ, आरामै हुनुहुन्छ?
दुब्लाएर के साह्रो
बिरामी भयो
प्रदीप भाइ
के छ इन्टरभ्यू हुँदैछ क्या यहाँ?
मेरो बसन्त
ए
यसो इन्टरभ्यू दिइरहेको आउने।
अनि यता किन आएर नतिर्ने,
भनेपछि सबै ठिकै छ,
होइन, भर्खर आएको साथी आएको
किन दुब्लाएको त यस्तो
भेटेर खुसी लाग्यो भेट्ने भन्दै। अनि
गरौँ भएर अनि घर
हो र?
अरू के छ त नि कन्टेन्ट सन्टेन्ट के कस्तो सोचेर
गएर आएको नि म।
ए के साह्रो दुब्लायो त अनि?
आइयो के बनाएन
मैले अहिले केही सोचिरहेको छैन, म एकदम साइलेन्ट भएर बसिरहेको छु,
हो मान्छे नचिने दुब्लाएर झन्।
होइन? किन के भयो साइलेन्ट?
बिस्तारै गरौँला भनेर।
अरू ठिकै छ नि? ल म त्यहाँ पुगेर आउँछु, अलिक छिर्नुहुन्छ?
साइलेन्ट भएन कि त्यो चाहिँ गरिराख्न पर्ने रहेछ
आज गइँदैन होला।
ए ल ल, आफ्नो ख्याल गर्नु स्वास्थ्यको।
क्या,
गर्ने हो,
ल।
कन्टिन्यू चाहिँ दिनु पऱ्यो नि।
गर्नु रहेछ। ठिक छ, दिउँला, के छ र अब अझै म 20-40 वर्ष अझै बाँच्छु, बिस्तारै बिस्तारै दिँदै गरौँला। गाडी आइरहेको छ उताबाट यार,
गाडी किन्ने होला नि यार, हेर्ने मात्र कति हो र अब खोइ।
डिजेआईको
डिजेआई एक्सन 5
महँगो पऱ्यो होला त तिमीलाई।
कति यो यो मात्रै मैले 6 लाखमा किनेँ।
म राम्रो आउँछु भिडियोमा।
कोरियन वान। ओए नेपाली कि कोरियन वान?
राम्रो कोरियन कहाँ नेपाली यहाँ 6 लाखमा किन्छु त नि होइन, अहिले त 6 लाख अलि नकिनौ कि। लगभग माइक किनेको, यो माइक साइक छ 8 लाख जति पुग्यो होला।
ल ठिक छ, अब महँगो भएछ। ल ठिक छ होइन, अनि
एकछिन रोक्नु न। मलाई नि खुसी लाग्यो त्यो भेट्न। म अस्ति नै हाम्रो कुरा भइरहेको थियो टिकटकमा भेटौँ भनेर
ठिक छ, फेरि भेटेर बनाउला नि केही के छ र।
हिजो गफ गर्दै थियो।
बनाउनु। मैले उता हिजो रनिङ गरेर लाइभ बसेँ, तिमीले कमेन्ट गरेँ, मलाई के थाहा थियो सँगै हौ भन्ने त मैले एकैछिन हेरेको थिएँ।
ए कमेन्ट गरेँ होइन, उसले अझै त्यहीँ बसेर प्रश्न सोधिरह उयो हो।
ए त्यति होइन, मैले त्यति लङ टाइम ल मैले हेरेँ, मैले कमेन्ट गर्दा एकजना मात्र थियो।
अँ तिमीले पनि कमेन्ट गरेको थियौ हिजो होइन?
अनि त्यसपछि त्यहाँबाट फेरि धेरै बेर चाहिँ हेरेन, म कहाँ जाँदै थिएँ क्या त्यो बेलामा। अनि एकैछिन हेरेँ, आज पनि दौडेछन् केटाहरू भने मैले, अझै त्यो बाहिर फुटबल ग्राउन्ड थियो नि त।
ए होइन, अँ त्यत्तिकै आएर बसिरहेको।
अनि त्यसपछि
अब ठिकै छ, ठिक छ।
अनि सब ठिक छ।
नेपाल कहिले जान्छौ त अनि?
म नेपाल थाहा छैन, अर्को वर्ष जान्छु होला।
त्यो कति भयो आएको? 3 वर्ष भयो।
अहिले जाने प्लान थिएँ दसैँ तिहारमा, अब घर चाहिँ अहिले टिका सिका छैन त्यही भएर गएन।
3 वर्ष भयो आएको।
अब अर्कोचोटि जाने।
ठिक छ, अब एकचोटि नेपाल अब पोडकास्टमा जाने गरी जाउँ।
आमा प्रदीपवालाले हल्लाइदियो यार, तर इमोसनल छ। मैले हेरेन, एक दुईवटा क्लिप मात्र हेरेको थिएँ, फुल त हेरेको छैन। राम्रो त्यो त अब आउला नि एक दिन अब, तर
अब तिम्रो पालो, तिम्रो पालो गर्दै जाऊ, राम्रो गरिरहेको छ।
जे होस्
हिजो भर्खरै राति इमोसनलवाला दसैँको भिडियो।
मान्छे जे होस् ठिकठाक बनाउनु पर्छ यार। भन्नाले अब टाइम हुँदा चाहिँ बनाइहाल्नुपर्छ क्या। अब लगाइसकेपछि पहिला पहिला मान्छे त्यति हुन्थेन, आज टाइम भयो भने जे जस्तो भयो भने यस्तो रहेछ कि अब हामीलाई नर्मल लाग्ने कुरो कसैलाई राम्रो लाग्छ, कसै हामीलाई राम्रो लाग्ने कसैलाई नर्मल लाग्ने रहेछ। मैले त सोध्छु आजभोलि जस्तो होस् कि अब राम्रो नराम्रो होस् कि सोच्ने बित्तिकै यति सानो भए पनि बनाइदिउँ भन्ने जस्तो लाग्छ क्या। किन कुनै त्यही कुरा मान्छेहरूलाई बबाल लाग्ने रहेछ कि जुन मलाई हामीलाई राम्रो लागेन भन्ने कुरा।
हाम्रो कोही त्यस्तै खाले इन्ट्रेस्ट हुन्छ।
कोही त्यही अब सोचेर यो बनायो मागेर हुँदै हुँदैन त फेरि त्यस्तो हुने रहेछ क्या। अनि
हुन्छ, त्यो चाहिँ हुन्छ। अब कहिले काहीँ यत्तिकै नर्मल तरिकाले बनाइदिए पनि राम्रो भएर आउँछ,
जान्छ, अनि त्यो कहिलेकाहीँ हुँदैन, त्यही भएर चाहिँ
कहिले जति गरे नि हुँदैन।
ल हुन्छ त फेरि। अब भर्खर सिधै जाने हो कि रुमसुम गएर उसको रुममा?
अब त म रुम जाने, भोलि काममा जानु पऱ्यो नि।
ल हुन्छ त फेरि, ल भेट्नुपर्छ। ल अब तिमीलाई त के भेट्नुपर्छ भने तिमी यहीँ भएर नि कुरै हुन्न, टिकटक बनाउँछ।
म बुसान हो कि भएको ठाउँ बुसान।
बुसान गयो हौ?
अँ त्यो यहाँ छैन कि त्यही भएर आउँदिनँ, खासै आउँदिनँ, हिजो नै आएको
ए मैले त तिमी यहीँ छौ भन्ने सोचिरहेको थिएँ नि त।
यहाँ छैन।
अरू केटाहरूसँग कुरा भइरह।
अँ
अनि कहिले जान्छ उता माथितिर जाने होला नि, चढ्ने होला नि कहिले?
नचल्ने।
अहिले नचढ्ने?
अँ
कहाँ छ नि कुरो?
भेटेर खुसी लाग्यो यार।
अझ राम्रो गर्दै जाऊ होला।
गर्दै तिमी सेक्की भाइन्स ल भेटेर खुसी लाग्यो।
सेक्की भाइ भन न एकचोटि सेक्की
सिक्किममा भन यार, गाह्रो पर्छ बाटोमा त, गाह्रो पर्छ त।
त्यो यस्तै कन्टेन्ट बवाल बवाल, अनि भिडियो चाहिँ बवाल बवाल, अनि सङ पनि बवाल, तर लोट्टो इल्लो लोट्टो मलाई लास्टै मन पऱ्यो यार त्यो गाना यार।
कुन चाहिँ होला?
एकदिन लोटो परेर जान्थ्यो नेपाल।
ए अब मन परायो, खुसी लाग्यो।
जान्थ्यो नेपालमा भन्नेवाला। ल हुन्छ त फेरि, ल अब छिट्टै भेटेर राम्रो बवाल भिडियो बनाउनु पर्छ, कन्टेन्ट खतरा कन्टेन्ट सोच होइन।
ल ल ल साथी, ल एकदम डन
अँ
ल तिमी पनि मलाई आऊ, मलाई फेरि
डन, एकदम। ऊ नि आउँछ,
आइहाल्छ नि।
तिमीलाई एउटा एक्टिङ त दिइहालिन्छ नि हामीले।
ऊ नि आउँछ, उसलाई एउटा लास्टको रोल दिउँ।
ल है त, ल ल जाउँ। कोरियामा देख्नु भएन, टिकटकमा देख्नु होला सेक्की भाइन्स भनेर। अनि एउटा गाना त्यही केटा हो नि।
ए त्यही हो।
अनि
ए अनुहार जस्तो लाग्दैछ मलाई, त्यही जस्तो लाग्दैछ।
अनि उस देख्नु होइन दाइ, उस हेर्नु भएन तपाईँले, सेक्की भाइन्सको त्यो भयो। अनि इल्दोङ पऱ्यो जान्थ्यो नेपालमा लोट्टो इल्दोङ
के रहेछ?
दाइ मेरो अति। अनि उसको इल्दोङ लोट्टो पऱ्यो जान्थ्यो नेपाल भन्ने सुन्नु सकिन एउटा हो। हो त्यसको त यो यही हो क्या, उस एक्टर यही हो क्या ऊ।
यो गीत पनि गाएको छ त।
हो र।
गीत उसले गाएको होइन, रोल गरेको उसले हो, हिरोको त एक्टिङ गरेको, तर उस गरेको अरू हो क्या।
अनि यतै बस्छ त यो?
ट्रेनहरू बोलेको त ध्यानको मान्छे अनुसार फरक हुन्छ क्या होइन, कसैले झर्र बोलिदिन्छ नि बुझिन्छ, कसैले बुझ्दै त्यो बुझ्ने बुढीले बोलेको अलि बुझ्न गाह्रै हुन्छ क्या। उफ आज फेरि ल हाम्रो आज एक दिनको पढेर आइयो होइन दाइ, कस्तो भयो पढाइ आजको?
पढाइ बबाल नि, पढाइ जहिल्यै बबाल हो मेरो त।
भाइ कस्तो भयो पढाइ?
पढाइ चाहिँ बबाल हानिदिएको।
ल आज पनि फाइनली पढ्यो आइयो। अब अहिले त खै केही काम नलाग्ला जस्तो छ होइन, पढेको याद छैन, तर पछि भिसा चेन्ज गर्न चाहिँ अहिलेको पढेको काम धेरै लाग्छ थाहा होइन।
इक्जाम कहिले आउँछ र हाम्रो त्यो?
इक्जाम होइन, अब सिधै किपको इक्जाम दिने हामीले, त्यही त तयारी हो होइन। किपको इक्जाम हामीले दिने हो क्या, उसको आउन्न।
त्यही त कहिले दिनुपर्छ
कुन
किपको?
के को हेर्ने हो नि, अनलाइन हेर्ने हो। अहिले यो महिनामा फर्म ए आज थियो फर्म भर्ने लास्ट डेट।
यो पछि चाहिँ काम लाग्छ होइन पढेको। जस सो आज बवाल बवाल स्पेसल एउटा कोरियन दाईसँग नि भेट भयो। सो त्यो दाई भन्दा नि बाजे नेपाल घुम्न जाने भन्दैछन्। अनि एउटा हाम्रो सेक्की भाइन्स ब्रदरसँग नि होइन कोरियामा चाहिँ टिकटक बनाउँछन्, सेक्की भाइन्स हल्का फुल्का भाइरलै छन्। अनि इल्दङ परे त जान्थे नेपाल भन्नेमा पनि भिडियोमा खेलिसकेका सेक्की भाइन्ससँग पनि भेट भयो। सो जस रमाइलो भयो आजको दिन। अनि अब चाहिँ रुममा आइयो। अब मेरो खाना पकाउने पालो है। अब घचाघच अब चिकन यस्तो बवाल पकाइदिन्छु नि, यादवले पुरै चाटी चाटी हानिदियोस् क्या माया कसम, हात चाटी चाटी खाने तरिकाले बुझ्यौ भाइ।
हो र? अँ अँ
आज तिमीले हात चाट्छौ, धेरै सिकेँ नि मैले त।
तर राम्रो पकाउन थालेछ बसन्तले है।
अब मेरो बुढीलाई त कति टेन्सनै छैन नि, पुरै म पकाइदिन्छु अनि झ्याम झ्याम पकाइदिएर खुवाइदिन्छु नि।
अँ अँ हो। तर जस्तो भयो भने केटी मान्छे र हाम्रोमा कम्पेयरै हुँदैन रहेछ क्या पकाउने कुरामा। राम्रो मिठो केटी मान्छेले पकाउँछ।
के हो त्यो त हो, तर आज मैले अब मेरो बुढीलाई पनि दुखाएन क्या, अब आउने हुनु सिकिसकेँ मैले। सो अनि
जस काम चलाउ चाहिँ गरिन्छ।
अझ अलि त्यो ठिकै हो क्या त्यो। सो अब चाहिँ गएर पकाउँछु गाइज,
राम्रो पकाइन्छ के।
बिरामी यताउति भयो नभ्याएको बेलामा।
अनि भोलिदेखि फेरि काम छ, भिडियो एडिट गर्न चाहन्छ। सो अहिलेलाई होस्टेलमा आइपुग्यो होइन, यहीँ चाहिँ होस्टेल। सो अहिलेको लागि बाई भन्दै अर्को भ्लगमा फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.